नमस्कार साथीहरू, सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा आज सम्पन्न भइसकेको छ। I hope सबैजनाले राम्रो गर्नुभएको छ होला। त्यस्तो गाह्रो प्रश्नहरू चाहिँ आएको देखिँदैन, तैपनि अब सजिलो प्रश्न पनि अलिकति कन्फ्युजिङ हुन सक्छ। धेरै सजिलो आयो भने पनि अलिक गाह्रै हुन्छ नि त कहिलेकाहीँ चाहिँ। अब कति साथीहरूले कति मिलाउनु भयो त्यो तपाईँहरूले यो हेरिसकेपछि आफ्नो उत्तर पुस्तिका जाँच गर्न सक्नुहुन्छ र लिखितको तयारी आजैबाट सुरु गर्न पनि सक्नुहुन्छ, किनभने लिखितको पनि अब नयाँ सिलेबसहरू आइसकेको छ र तपाईँहरूले आजैबाट लिखितको तयारी पनि अगाडि बढाउन सक्नुहुन्छ। अब यसमा चाहिँ धेरै साथीहरूलाई कन्फ्युज भएको चाहिँ कहाँनिर हो भन्दाखेरि यो नेगेटिभ मार्किङमा चाहिँ 20% भनेको चाहिँ कति हो, यसले कति काट्छ भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँहरूले हिसाब गर्नुहुन्छ भने यो 20% भनेको चाहिँ जस्तो एक्जाम्पल दिएर म तपाईँहरूलाई भन्छु, तपाईँहरूको चाहिँ जस्तो चारवटा क्वेसनहरू बिग्रियो भने चाहिँ तपाईँको जम्मा जम्मी 1.6 अङ्क चाहिँ काटिदिन्छ है। यो भनेको चाहिँ यसरी चाहिँ तपाईँको टोटल मार्क्सबाट 1.6 चाहिँ माइनस हुन्छ चारवटा यदि बिगार्नु भएको छ भने चाहिँ है। यसरी चाहिँ तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ। र अब यसमा तपाईँहरूले कति मिलाउनु भएको छ त्यो एकछिनमा तपाईँहरू जाँचेपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। सबैभन्दा पहिलो प्रश्न रहेको छ, निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरू अथवा आसियानको संस्थापक सदस्य होइन भनेर भनेको छ। यसको सही आन्सर चाहिँ कम्बोडिया हो। तपाईँहरूले यदि हामीसँग जोइन हुनुभएको थियो सुरुबाटै भनेपछि लगभग 80% यहीँबाट क्वेसनहरू आएको थियो। हामीले युट्युबमा पनि डिस्कस गरेका थियौँ भने वाट्सएपदेखि लिएर भाइबर च्यानलहरूमा पनि तपाईँहरूलाई प्र्याक्टिस गराइएको थियो। लगभग 80% भन्दा बढी क्वेसनहरू चाहिँ त्यहाँबाट आएको छ। त्यसैले तपाईँहरूले चाहिँ राम्रो गर्नुभएको छ भन्ने अपेक्षा गरेको छु। र प्रश्न नम्बर 2 मा चाहिँ 1 हर्स पावर इक्वल टु कति हुन्छ भनेर सोधेको छ। यसको सही आन्सर चाहिँ 746 हो। 3 नम्बर क्वेसनमा हेर्न सक्नुहुन्छ, टेलिफोनको आविष्कार कसले गरेका हुन् भनेर सोधेको छ। टेलिफोनको आविष्कार चाहिँ अलेक्जेन्डर ग्राम बेलले गर्नुभएको हो। त्यस्तै 4 नम्बरको क्वेसनको सही आन्सर चाहिँ यो ए को हो। यसमा तपाईँहरूले पक्कै पनि मिलाउनु भयो होला। त्यस्तै 5 नम्बर क्वेसनमा चाहिँ भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भनेको छ। अवश्य पनि पुअर भिजन र ब्लाइन्डनेस नै हो। त्यस्तै 6 नम्बर प्रश्नमा सोधेको छ, नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो भनेको छ। यसको सही आन्सर चाहिँ जनकपुर नाइट। तलका मध्ये कुन राष्ट्र बैङ्कको कार्य होइन भनेर सोधेको छ। राष्ट्र बैङ्कले चाहिँ ठुला व्यापारिक फर्महरूलाई चाहिँ ऋण दिन सक्दैन, यो चाहिँ यसको सही आन्सर हो। त्यसै गरी नेपाल धितोपत्र बोर्डको स्थापना पनि हामीले धेरैचोटि पढिसकेका थियौँ। 2050 साल जेठको 25 गते चाहिँ धितोपत्र बोर्डको स्थापना भएको थियो। त्यस्तै नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण कसले गर्छ भनेर पनि हामीले हेरेका थियौँ। यसको सही आन्सर रहेको छ महालेखा परीक्षकको कार्यालय। 10 नम्बर क्वेसनमा चाहिँ सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट चाहिँ लोकसेवा आयोगबाट गर्ने व्यवस्था संविधानको कुन धारामा छ भनेको छ। यसको सही आन्सर चाहिँ 243 हो। 11 नम्बर प्रश्नमा व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेका संस्थानहरू तलका मध्ये कुन पर्छ भनेर सोधेको छ। यसको सही आन्सर चाहिँ कृषि औजार कारखाना रहेको छ। त्यस्तै 12 नम्बर प्रश्नमा नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका अध्यायको मध्ये कुन होइन भनेको छ। यसले चाहिँ अब बेसिक सर्भिस र मार्केट रेगुलेसनलाई हेर्न सकिन्छ। यसमा अलिकति कन्फ्युज हुनुभयो होला तपाईँहरू धेरैजना चाहिँ, अब यो सीको हो कि बीको हो भन्नेमा धेरैजना कन्फ्युज हुनुहुन्छ, तर यसको सही आन्सर चाहिँ नेपालको अर्थतन्त्रमा हेर्ने हो भने चाहिँ साधारणतया चाहिँ आधारभूत सर्भिसहरू र बजारको रेगुलेसन चाहिँ सार्वजनिक संस्थानको भूमिकाभित्र पर्दैन। त्यस्तै 13 नम्बर प्रश्नमा चाहिँ तल दिएका मध्ये संस्थाको सामाजिक उत्तरदायित्वको क्षेत्र कुन हो होइन भनेको छ। यो तीनवटा चाहिँ सामाजिक उत्तरदायित्वका क्षेत्रहरू हुन्। यसको बारेमा पनि हामीले डिटेलमा पढिसकेका थियौँ पहिला। र यसको सही आन्सर चाहिँ ट्याक्स इभेजन छ, कर छली चाहिँ यसभित्र पर्दैन। नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेको छ। एकदमै सिम्पल क्वेसन छ, 10वटा। नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ? यसको सही आन्सर रहेको छ सेवा क्षेत्र। 16 नम्बर प्रश्नमा सोधेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल भइहाल्यो। त्यस्तै 17 नम्बर प्रश्नमा हेर्नुहुन्छ भने यसमा पनि धेरैजना साथीहरू कन्फ्युज हुनुभएको छ होला। यसको सही आन्सर चाहिँ यो कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व भन्ने चाहिँ यसको सही आन्सर हो। र यसको विकल्पहरूमा हेर्नुहुन्छ भने यो डी को विकल्प चाहिँ यसको सही आन्सर रहेको छ।
18 नम्बरमा हेर्नुहुन्छ भने तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा सोधेको छ। यसको फाइदा भनेको के फाइदा हुन्छ त भन्दाखेरि नागरिकको सहभागिता चाहिँ कम हुनु भन्ने चाहिँ यसको सही आन्सर रहेको छ। यसमा होइन भनेर सोधेको छ है। यो हो होइनमा अलिकति कन्फ्युज भएर तपाईँहरूले कतिपयले चाहिँ यसरी रङ गरिराख्नु भएको हुन्छ। यसरी तपाईँहरूले क्वेसनलाई चाहिँ अलि राम्रोसँग पढेर मात्र आन्सर टिक लगाउनु पर्ने हुन्छ। सार्वजनिक बडापत्रमा तलका मध्ये के फाइदा हुन्छ भनेको छ। सार्वजनिक बडापत्रबाट चाहिँ सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ। त्यस्तै तपाईँको 20 नम्बर प्रश्नमा सोधेको छ कार्यालय कार्यविधि किन आवश्यक छ भनेको छ। यसको सही आन्सर चाहिँ काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्न हुन्छ है। यो मैले टिक लगाएको हो, यो चाहिँ अघि यो यसमा चाहिँ हाइलाइट गर्दाखेरि रङ भएको हो। यसको सही आन्सर चाहिँ काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्नका लागि चाहिँ कार्यालयमा कार्यविधि आवश्यक पर्छ। त्यस्तै 21 नम्बरमा हेर्नुहुन्छ भने तलका कार्यहरूको प्रक्रियागत क्रमलाई मिलाउनुहोस् भनेको छ। यसमा पनि तपाईँहरूले यसलाई प्रोसेस वाइज हेर्नुहुन्छ भने सबैभन्दा पहिला के आउँछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। यसको सही आन्सर चाहिँ डी को हो। अब यो म्याथमेटिक्सको चाहिँ तपाईँहरूले अवश्य पनि बनाउनु भएको छ होला, यसको आन्सरहरू तपाईँहरूले हेर्नु होला। त्यस्तै 27 नम्बरमा हेर्न सक्नुहुन्छ क्यास्पियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्दछ भनेको छ। क्यास्पियन सागरलाई चाहिँ हामी विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल भनेर चिन्छौँ। सरी है, यो चाहिँ यो विश्वको सबैभन्दा ठुलो पानीको ताल होइन कि सबैभन्दा ठुलो नुनिलो पानीको ताल चाहिँ हो है। 28 नम्बरमा हेर्नु होला, 28 नम्बरको चाहिँ सही आन्सर चाहिँ ए को रहेको छ। त्यस्तै 29 नम्बरमा हेर्नुहुन्छ भने नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ सबैभन्दा सही भनेको चाहिँ गोसाइकुण्डलाई चाहिँ सिलो तीर्थ पनि भनिन्छ भन्ने वाक्य चाहिँ सही छ, अरू चाहिँ सबै गलत छन् है। त्यस्तै एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर सोधेको छ। एजेन्डा 21 चाहिँ वातावरणसँग सम्बन्धित रहेको छ। दिगो विकासको पाँचौं लक्ष्य भनेको छ, पाँचौंमा लैङ्गिक समानता पर्छ। प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिले गर्यो? ट्रिटी अफ भर्साइलिज सन्धिले गरेको हो। पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय प्राप्त कहिले गरेका हुन् भनेर सोधेको छ। यसको आन्सर चाहिँ 1819 भाद्रको 9 गते हो। दिएका समूहबीच जोडा मिलाएर कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो धेरै सजिलो थियो, यो चाहिँ यसको सही आन्सर रहेको छ बी। त्यस्तै नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउने गर्दछ भनेको छ। यसको सही आन्सर रहेको छ राजवंशी। 81को मदन पुरस्कार उर्माल भइहाल्यो। त्यस्तै आर्थिक सर्वेक्षणबाट चाहिँ नेपालको कुल राष्ट्र उत्पादनमा उद्योग क्षेत्रको योगदान सोधेको छ। यो चाहिँ 12.83% रहेको छ। त्यस्तै चालु खाताको सकारात्मक सन्तुलनले केलाई जनाउँछ भनेको छ। यसले चाहिँ निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानीभन्दा बढी भएकोलाई बुझाउँछ। त्यस्तै 39 नम्बरमा हेर्नुहुन्छ भने चाहिँ यो दुईटा चाहिँ यसको सही छ र यो चाहिँ गलत छ है। 3 नम्बरमा गलत छ। नेपालका सबै प्रदेशहरू चाहिँ साक्षर भइसकेका छैनन्। यसको सही आन्सर चाहिँ बी को हो। त्यस्तै तलका मध्ये सबैभन्दा पछि स्थापना भएको सार्वजनिक संस्थान सोधेको छ। यो चाहिँ सिडिएस क्लियरिङ लिमिटेड हामीले पढेका थियौँ। 15औं योजनाको लगानी सोधेको छ, 9229 हो। त्यस्तै 42 नम्बरमा चाहिँ यसको सही आन्सर चाहिँ शासकको असीमित अधिकारको संरक्षण गर्न भन्ने यसको सही आन्सर हो कानुनको आवश्यकतामा। त्यस्तै 43 नम्बरमा हेर्नुहुन्छ भने मौलिक हक सोधेको छ। 47को संविधानमा 13वटा मौलिक हकहरू थिए। संविधानको अनुसूचीहरूको बारेमा दिएको छ। यसको सही आन्सर चाहिँ अप्सन ए हो। त्यस्तै नेपालको संवैधानिक प्रावधान अनुसार चाहिँ वैदेशिक ऋण लिने अधिकार चाहिँ सङ्घलाई मात्र रहेको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा चाहिँ 30वटा धाराहरू रहेका छन्। नेपालले चाहिँ सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरूको क्रम मिलाउनुहोस् भनेको छ। सबैभन्दा पहिला बेलायत, त्यसपछि अमेरिका, भारत र फ्रान्स हो। त्यस्तै कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरे भनेर सोधेको छ। 1945को जुन 26मा चाहिँ हस्ताक्षर गरेका हुन्। त्यस्तै 49मा हेर्नुहुन्छ भने सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय चाहिँ पाकिस्तान को इस्लामाबादमा रहेको छ। 50 नम्बरमा एसियाली विकास बैङ्कका प्रमुख साझेदार मुलुकहरू सोधेको छ। यसको आन्सर चाहिँ जापान र अमेरिका हो। अब यसमा तपाईँहरूले कति मिलाउनु भयो कमेन्ट गर्नुहोला। तपाईँहरूले 45 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ र 45 मिलाउनु भएको छ भने चाहिँ तपाईँहरूले लिखितको तयारी आजैबाट सुरु गर्दा हुन्छ। अब अर्को महिनाको अन्तिम अन्तिमतिरबाट तपाईँहरूको यो विज्ञापनहरू पनि, नयाँ विज्ञापनहरू आउन थाल्छ। मङ्सिरमा चाहिँ यो विज्ञापनको खोला नै बग्छ भन्दा पनि हुन्छ है। सङ्घटित संस्थाहरूको विज्ञापन मङ्सिरबाट नै आउँछ र यसको रेजल्ट चाहिँ बढीमा 15 दिनभित्र आइहाल्छ जस्तो मलाई लाग्छ। अब आज 15 गते भनेपछि अबको 15 दिनमा 10, 12, 15 दिनमा चाहिँ आउन थाल्छ। त्यसैले तपाईँहरूले अब तबसम्म वेट गर्छु भन्दा पनि अलिकति कन्फ्युज छ भने पनि वेट गर्दा हुन्छ, तर कन्फ्युज छैन, धेरै मिलिसकेको छ भने आजैबाट तपाईँहरूले चाहिँ तयारी गर्दा राम्रो हुन्छ। र त्यसका लागि चाहिँ तपाईँहरूको आवश्यकता अनुसार चाहिँ हामीले सङ्घटित संस्थाहरूको चाहिँ लिखित पत्रको सबै नोटहरू चाहिँ हामी कम्पाइल गरिरहेका छौँ। यो नोटहरू चाहिँ युनिफाइड गरिराखेका छौँ र त्यो नोट चाहिँ बनिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ हामी जानकारी गराउनेछौँ। तबसम्म चाहिँ तपाईँहरूले स्व अध्ययन गरेर अगाडि बढ्नुहोला भन्दै अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्कार।